हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्स सम्म। कुनै गरिरहेको कामलाई जारी राख्नु भन्नुपर्दा इङ्ग्लिसमा carry on, carry on.
कृपया आफ्नो काम जारी राख्नुहोस् भन्नलाई
Please carry on with your work.
Please carry on with your work.
Carry भनेको बोक्नु अनि on भनेको माथि। सरसर्ती हेर्दा यसको अर्थ हुन्छ माथि बोक्नु, तर यो एउटा फ्रेजल भर्ब हो। फ्रेजल भर्बको अर्थ चाहिँ अलि भिन्न हुन्छ। म यो कुरा तपाईलाई बुझाउँदै जान्छु, सिक्दै जानुस् है। अहिले चाहिँ यो इङ्ग्लिसको सेन्टेन्सलाई फेरि सुन्नुस् अनि तपाईले पनि बोल्नुस् ल। Please carry on with your work. Call off को अर्थ रद्द गर्नु, कार्यक्रम, यात्रा इत्यादि रद्द गर्नु।
उनीहरूले बैठक रद्द गरे। यसलाई इंग्लिशमा
They called off the meeting.
They called off the meeting.
Phrasal verb दुई वा त्योभन्दा बढी शब्दहरूको समूह हो र यो समूहमा पहिलो शब्द भर्ब हुन्छ। यो फ्रेजल भर्बमा भर्ब कुन हो त? कल। कलको अर्थ बोलाउनु, तर यो फ्रेजल भर्बको अर्थ के भयो त? रद्द गर्नु। जुन शब्दहरू मिलेर फ्रेजल भर्ब बन्छ ती शब्दहरूले आफ्नो मूल अर्थ गुमाएर एउटा भिन्न अर्थ दिन्छन् र यो अर्थलाई जान्नै पर्छ हामीले, किनभने इङ्ग्लिसमा फ्रेजल भर्बको ठूलो महत्व छ। प्राय बोलचालमा, लेखाइमा फ्रेजल भर्बहरू प्रशस्त प्रयोग हुन्छन्। आज हामी धेरै प्रयोगमा आउने फ्रेजल भर्बहरू सिक्दैछौँ। ल यो वाक्यलाई भन्नुहोस् त। They called off the meeting. Come across. यो फ्रेजल भर्बको अर्थ हो भेट्नु वा सामना गर्नु। कुनै प्लान बिनै अचानक तरिकाले कसैलाई भेट्नु वा सामना गर्नु।
मैले हिजो एउटा पुरानो साथीलाई भेटे।
I came across an old friend yesterday.
I came across an old friend yesterday.
I came across भन्नाले मैले भेटे वा मैले भेट्न पुगे, कुनै प्लान बिनै, अचानक तरिकाले। I came across an old friend yesterday. Bring up को अर्थ उल्लेख गर्नु वा हुर्काउनु, जस्तै बच्चा हुर्काउनु।
उनले चाखलाग्दो विषय उल्लेख गरिन् भन्नु पर्यो भने
She brought up an interesting topic.
She brought up an interesting topic.
यहाँ पनि वास्तवमा ब्रिङ को अर्थ ल्याउनु हो र अप भनेको माथि, तर हामीले भर्खरै के सिक्यौं? फ्रेजल भर्बको अर्थ एकदमै बेग्लै हुन्छ। जुन शब्दहरू मिलेर फ्रेजल भर्ब बन्छ ती शब्दहरूले आफ्नो अर्थ गुमाउँछन् र अर्कै छुट्टै अर्थ दिन्छन्। She brought up an interesting topic. Drop by को अर्थ बाटो पारेर कसैको घर जानु।
म पछि तिम्रो घर आउँछु।
I will drop by your house later.
I will drop by your house later.
यसो कता जाँदा जाँदै बाटो पारेर कसैको घर पस्नुलाई के भनिन्छ त इङ्ग्लिसमा? Drop by. यो एउटा फ्रेजल भर्ब हो र तपाईलाई म अर्को एउटा महत्वपूर्ण कुरा भन्छु है फ्रेजल भर्बको बारेमा। फ्रेजल भर्बको पहिलो शब्द भर्ब हुन्छ, भर्ब अथवा क्रिया, र त्यसपछिको शब्द एउटा होस् या दुईवटा होस् वा तीनवटा होस्, यस्ता भर्ब पछिका शब्दहरू चाहिँ कि त प्रेपोजिसन हुन्छन् कि त एडभर्ब हुन्छन्। मैले यो कुरा तपाईलाई यत्तिकै जानकारीको लागि भनिदिएको हो। एडभर्ब के हो, प्रेपोजिसन के हो भनेर टेन्सन नलिनु है। फ्रेजल भर्बको अर्थ चाहिँ जान्नुपर्छ, त्यति हो। र अर्थ हामी सिकाइहाल्छौँ नि तपाईलाई। सिक्दै बोल्दै जानुस्। ल यसलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाई भन्नुहोस् त। I will drop by your house later. Figure out को अर्थ के हो भनेर बुझ्नु अथवा कुनै कुराको समाधान निकाल्नु।
के तिमी यो समस्यालाई बुझ्न सक्छौ भन्नुपर्दा
Can you figure out this problem?
Can you figure out this problem?
अब फेरि एकपल्ट सुनेर तपाईले पनि यो वाक्य भन्नुहोस् त। Can you figure out this problem? Get along with यसको अर्थ राम्रो सम्बन्ध हुनु वा राम्रो सम्बन्ध राख्नु।
म मेरा सहकर्मीहरूसँग राम्रोसँग मिल्छु।
I get along with my colleagues.
I get along with my colleagues.
सहकर्मीलाई इंग्लिशमा colleague भनिन्छ। Co-worker भन्दा पनि हुन्छ। I get along with my co-workers अथवा I get along with my colleagues. मेरो दाजुभाइहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्नु पर्यो भने I get along with my brothers. म मेरा सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्छु वा उनीहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्नलाई I get along with my colleagues. हार मान्नु, छोड्नु, त्याग्नुलाई इंग्लिशमा give up. Give up एउटा फ्रेजल भर्ब हो।
आफ्ना सपना कहिल्यै नत्याग भन्नुपर्दा
Never give up on your dreams.
Never give up on your dreams.
Phrasal verb प्रयोग गरेर आफ्ना सपना कहिल्यै नत्याग भनेर कसरी भन्ने त? Never give up on your dreams. हेरचाह गर्नुलाई इंग्लिशमा look after.
उसले आफ्नो सानो भाइको हेरचाह गर्छे।
She looks after her little brother.
She looks after her little brother.
म तिम्रो हेरचाह गर्न सक्दिन भन्नु पर्यो भने के भन्ने होला त? I can't look after you. Look after को अर्थ हेरचाह गर्नु। She looks after her little brother. Run out of को अर्थ समाप्त हुनु वा सिद्धिनु, आफूसँग भएको कुरा सिद्धिनु।
हाम्रो पेट्रोल सकियो अथवा हामीसँग भएको पेट्रोल सकियो।
We ran out of petrol अथवा we ran out of gas.
We ran out of petrol अथवा we ran out of gas.
ब्रिटिशहरूले पेट्रोल भन्छन् र अमेरिकनहरूले चाहिँ ग्यासोलिन, छोटकरीमा ग्यास। तपाई कुनै दिन अमेरिका जानुभयो भने पेट्रोल भन्नुको सट्टामा ग्यास भन्नुपर्छ त्यहाँ। We ran out of petrol अथवा we ran out of gas. Look forward to यसको अर्थ प्रतीक्षा गर्नु।
म तिम्रो जवाफको प्रतीक्षा गरिरहेछु।
I look forward to your reply.
I look forward to your reply.
यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। I look forward to your reply. Turn down यो एउटा फ्रेजल भर्ब हो। यसको अर्थ अस्वीकार गर्नु, कसैको सहयोग प्रस्तावलाई अस्वीकार गर्नु।
उसले जागिरको प्रस्तावलाई अस्वीकार गर्यो भन्नुपर्दा
He turned down the job offer.
He turned down the job offer.
मेरो प्रस्ताव अस्वीकार नगर है भन्नु पर्यो भने Don't turn down my proposal. अनि उसले जागिरको प्रस्तावलाई अस्वीकार गर्यो भन्नुपर्दा चाहिँ He turned down the job offer. Put off को अर्थ कुनै कार्यक्रमलाई पछि सार्नु, समय सार्नु।
उनीहरूले पानीका कारण कार्यक्रम पछि सारे।
They put off the event due to rain.
They put off the event due to rain.
Put र off को आफ्ना आफ्नै अर्थहरू छन्, तर फ्रेजल भर्ब भन्दा चाहिँ यिनीहरू मिलेर अर्कै अर्थ हुन्छ, पछि सार्नु वा समय सार्नु। They put off the event due to rain. Show up को अर्थ उपस्थित हुनु।
ऊ पार्टीमा आएन अथवा ऊ पार्टीमा उपस्थित भएन भन्नलाई
He didn't show up at the party.
He didn't show up at the party.
के तपाई पार्टीमा उपस्थित हुनुभयो? Did you show up at the party? ऊ पार्टीमा आएन, ऊ पार्टीमा उपस्थित भएन भन्नलाई चाहिँ He didn't show up at the party. केही नयाँ सोच्नु, केही नयाँ योजना ल्याउनुलाई इंग्लिशमा come up with. यो एउटा अत्यधिक प्रयोग हुने फ्रेजल भर्ब हो।
उनले शानदार विचार सोचिन्।
She came up with a brilliant idea.
She came up with a brilliant idea.
केही नयाँ कुरा सोच न, केही नयाँ योजना ल्याउन भन्नु पर्यो भने please come up with a new idea. मैले एउटा नयाँ कुरा सोच्दैछु भन्नु पर्यो भने के भन्ने होला त? कमेन्टमा लेखिदिनुस् त। अनि यो वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस् ल। She came up with a brilliant idea. पछाडि परेको काम पूरा गर्नु, जस्तै गर्न नभ्याएको कामलाई गर्नु।
मैले मेरो पढाइ पूरा गर्नुपर्छ।
I need to catch up with my studies.
I need to catch up with my studies.
Catch up with phrasal verb हो। यसको अर्थ पछाडि परेको काम पूरा गर्नु। I need to catch up with my studies. Check out को अर्थ गरी हेर्नु वा हेर्न जानु। वाक्य सुन्नुस्, यसको अर्थ छर्लङ्ग हुनेछ।
तिमीले त्यो नयाँ किताब पढी हेर्नुपर्छ।
You should check out that new book.
You should check out that new book.
केही कुरा यसो अजमाउनु, गरी हेर्नु, हेर्न जानुलाई चेक आउट। त्यो नयाँ चलचित्र कस्तो छ हेर्यौ त भन्नु पर्यो भने Did you check out that new movie? त्यो नयाँ रेस्टुरेन्ट हेर्न गयौ त अथवा त्यसमा खान गयौ त भन्नु पर्दा Did you check out that new restaurant? कुरो बुझ्नुभयो नि? ल अब यो वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्। You should check out that new book. Cut down on को अर्थ कम गर्नु।
उसले चिनी कम गर्नुपर्छ।
He needs to cut down on sugar.
He needs to cut down on sugar.
मैले चुरोट पिउन कम गर्नुपर्छ भन्नु पर्यो भने कसरी भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। अनि यो वाक्यलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुस्। He needs to cut down on sugar. Deal with को अर्थ व्यवहार गर्नु वा सामना गर्नु।
मानिसहरूसँग व्यवहार गर्न मलाई आउँछ भन्नलाई
I know how to deal with people.
I know how to deal with people.
यस्ता मान्छेहरूसँग व्यवहार गर्न मलाई पनि आउँछ भन्नु पर्यो भने I know how to deal with such people. मानिसहरूसँग व्यवहार गर्न मलाई आउँछ भन्नुपर्दा चाहिँ I know how to deal with people. पढाइ छोड्नुलाई इंग्लिशमा drop out.
उसले कलेज छाड्यो।
He dropped out of college.
He dropped out of college.
बिचैमा पढाइ छोड्नु, अध्ययन छोड्नुलाई drop out. He dropped out of college. Find out को अर्थ पत्ता लगाउनु।
मैले सत्य कुरा पत्ता लगाउनु पर्छ।
I need to find out the truth.
I need to find out the truth.
सत्य पत्ता लगाउनुलाई find out the truth. I need to find out the truth. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। कुनै गरिरहेको कामलाई जारी राख्नु भन्नुपर्दा इंग्लिशमा carry on. Carry on.
कृपया आफ्नो काम जारी राख्नुहोस् भन्नलाई
Please carry on with your work.
Please carry on with your work.
Carry भनेको बोक्नु अनि on भनेको माथि। सरसर्ती हेर्दा यसको अर्थ हुन्छ माथि बोक्नु, तर यो एउटा फ्रेजल भर्ब हो। फ्रेजल भर्बको अर्थ चाहिँ अलि भिन्न हुन्छ। म यो कुरा तपाईलाई बुझाउँदै जान्छु, सिक्दै जानुस् है। अहिले चाहिँ यो इंग्लिशको सेन्टेन्सलाई फेरि सुन्नुस् अनि तपाईले पनि बोल्नुस् ल। Please carry on with your work. Call off को अर्थ रद्द गर्नु, कार्यक्रम, यात्रा इत्यादि रद्द गर्नु।
उनीहरूले बैठक रद्द गरे। यसलाई इंग्लिशमा
They called off the meeting.
They called off the meeting.
Phrasal verb दुई वा त्योभन्दा बढी शब्दहरूको समूह हो र यो समूहमा पहिलो शब्द भर्ब हुन्छ। यो फ्रेजल भर्बमा भर्ब कुन हो त? कल। कलको अर्थ बोलाउनु, तर यो फ्रेजल भर्बको अर्थ के भयो त? रद्द गर्नु। जुन शब्दहरू मिलेर फ्रेजल भर्ब बन्छ ती शब्दहरूले आफ्नो मूल अर्थ गुमाएर एउटा भिन्न अर्थ दिन्छन् र यो अर्थलाई जान्नै पर्छ हामीले, किनभने इंग्लिशमा फ्रेजल भर्बको ठूलो महत्व छ। प्राय बोलचालमा, लेखाइमा फ्रेजल भर्बहरू प्रशस्त प्रयोग हुन्छन्। आज हामी धेरै प्रयोगमा आउने फ्रेजल भर्बहरू सिक्दैछौँ। ल यो वाक्यलाई भन्नुस् त। They called off the meeting. Come across. यो फ्रेजल भर्बको अर्थ हो भेट्नु वा सामना गर्नु। कुनै प्लान बिनै अचानक तरिकाले कसैलाई भेट्नु वा सामना गर्नु।
मैले हिजो एउटा पुरानो साथीलाई भेटे।
I came across an old friend yesterday.
I came across an old friend yesterday.
I came across भन्नाले मैले भेटे वा मैले भेट्न पुगे कुनै प्लान बिनै, अचानक तरिकाले। I came across an old friend yesterday. Bring up को अर्थ उल्लेख गर्नु वा हुर्काउनु, जस्तै बच्चा हुर्काउनु।
उनले चाखलाग्दो विषय उल्लेख गरिन् भन्नु पर्यो भने
She brought up an interesting topic.
She brought up an interesting topic.
यहाँ पनि वास्तवमा ब्रिङको अर्थ ल्याउनु हो र अप भनेको माथि, तर हामीले भर्खरै के सिक्यौं? फ्रेजल भर्बको अर्थ एकदमै बेग्लै हुन्छ। जुन शब्दहरू मिलेर फ्रेजल भर्ब बन्छ ती शब्दहरूले आफ्नो अर्थ गुमाउँछन् र अर्कै छुट्टै अर्थ दिन्छन्। She brought up an interesting topic. Drop by को अर्थ बाटो पारेर कसैको घर जानु।
म पछि तिम्रो घर आउँछु।
I will drop by your house later.
I will drop by your house later.
यसो कता जाँदा जाँदै बाटो पारेर कसैको घर पस्नुलाई के भनिन्छ त इंग्लिशमा? Drop by. यो एउटा फ्रेजल भर्ब हो र तपाईलाई म अर्को एउटा महत्वपूर्ण कुरा भन्छु है फ्रेजल भर्बको बारेमा। फ्रेजल भर्बको पहिलो शब्द भर्ब हुन्छ, भर्ब अथवा क्रिया, र त्यसपछिको शब्द एउटा होस् या दुईवटा होस् वा तीनवटा होस्, यस्ता भर्ब पछिका शब्दहरू चाहिँ कि त प्रेपोजिसन हुन्छन् कि त एडभर्ब हुन्छन्। मैले यो कुरा तपाईलाई यत्तिकै जानकारीको लागि भनिदिएको हो। एडभर्ब के हो, प्रेपोजिसन के हो भनेर टेन्सन नलिनु है। फ्रेजल भर्बको अर्थ चाहिँ जान्नुपर्छ, त्यति हो, र अर्थ हामी सिकाइहाल्छौं नि तपाईलाई। सिक्दै बोल्दै जानुस्। ल यसलाई एकपल्ट फेरि सुन्नुस् अनि तपाई भन्नुस् त। I will drop by your house later. Figure out को अर्थ के हो भनेर बुझ्नु अथवा कुनै कुराको समाधान निकाल्नु।
के तिमी यो समस्यालाई बुझ्न सक्छौ भन्नुपर्दा
Can you figure out this problem?
Can you figure out this problem?
अब फेरि एकपल्ट सुनेर तपाईले पनि यो वाक्य भन्नुहोस् त। Can you figure out this problem? Get along with यसको अर्थ राम्रो सम्बन्ध हुनु वा राम्रो सम्बन्ध राख्नु।
म मेरा सहकर्मीहरूसँग राम्रोसँग मिल्छु।
I get along with my colleagues.
I get along with my colleagues.
सहकर्मीलाई इंग्लिशमा कलिग भनिन्छ। को-वर्कर भन्दा पनि हुन्छ। I get along with my co-workers अथवा I get along with my colleagues. मेरो दाजुभाइहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्नु पर्यो भने I get along with my brothers. म मेरा सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्छु वा उनीहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्नलाई I get along with my colleagues. हार मान्नु, छोड्नु, त्याग्नुलाई इंग्लिशमा give up. Give up एउटा फ्रेजल भर्ब हो।
आफ्ना सपना कहिल्यै नत्याग भन्नुपर्दा
Never give up on your dreams.
Never give up on your dreams.
Phrasal verb प्रयोग गरेर आफ्ना सपना कहिल्यै नत्याग भनेर कसरी भन्ने त? Never give up on your dreams. हेरचाह गर्नुलाई इंग्लिशमा look after.
उसले आफ्नो सानो भाइको हेरचाह गर्छे।
She looks after her little brother.
She looks after her little brother.
म तिम्रो हेरचाह गर्न सक्दिन भन्नु पर्यो भने के भन्ने होला त? I can't look after you. Look after को अर्थ हेरचाह गर्नु। She looks after her little brother. Run out of को अर्थ समाप्त हुनु वा सिद्धिनु, आफूसँग भएको कुरा सिद्धिनु।
हाम्रो पेट्रोल सकियो अथवा हामीसँग भएको पेट्रोल सकियो।
We ran out of petrol अथवा we ran out of gas.
We ran out of petrol अथवा we ran out of gas.
ब्रिटिशहरूले पेट्रोल भन्छन् र अमेरिकनहरूले चाहिँ ग्यासोलिन, छोटकरीमा ग्यास। तपाई कुनै दिन अमेरिका जानुभयो भने पेट्रोल भन्नुको सट्टामा ग्यास भन्नुपर्छ त्यहाँ। We ran out of petrol अथवा we ran out of gas. Look forward to यसको अर्थ प्रतीक्षा गर्नु।
म तिम्रो जवाफको प्रतीक्षा गरिरहेछु।
I look forward to your reply.
I look forward to your reply.
यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। I look forward to your reply. Turn down यो एउटा फ्रेजल भर्ब हो। यसको अर्थ अस्वीकार गर्नु, कसैको सहयोग प्रस्तावलाई अस्वीकार गर्नु।
उसले जागिरको प्रस्तावलाई अस्वीकार गर्यो भन्नुपर्दा
He turned down the job offer.
He turned down the job offer.
मेरो प्रस्ताव अस्वीकार नगर है भन्नु पर्यो भने don't turn down my proposal. अनि उसले जागिरको प्रस्तावलाई अस्वीकार गर्यो भन्नुपर्दा चाहिँ He turned down the job offer. Put off को अर्थ कुनै कार्यक्रमलाई पछि सार्नु, समय सार्नु।
उनीहरूले पानीका कारण कार्यक्रम पछि सारे।
They put off the event due to rain.
They put off the event due to rain.
Put र off को आफ्ना आफ्नै अर्थहरू छन्, तर फ्रेजल भर्ब भन्दा चाहिँ यिनीहरू मिलेर अर्कै अर्थ हुन्छ, पछि सार्नु वा समय सार्नु। They put off the event due to rain. Show up को अर्थ उपस्थित हुनु।
ऊ पार्टीमा आएन अथवा ऊ पार्टीमा उपस्थित भएन भन्नलाई
He didn't show up at the party.
He didn't show up at the party.
के तपाई पार्टीमा उपस्थित हुनुभयो? Did you show up at the party? ऊ पार्टीमा आएन, ऊ पार्टीमा उपस्थित भएन भन्नलाई चाहिँ He didn't show up at the party. केही नयाँ सोच्नु, केही नयाँ योजना ल्याउनुलाई इंग्लिशमा come up with. यो एउटा अत्यधिक प्रयोग हुने फ्रेजल भर्ब हो।
उनले शानदार विचार सोचिन्।
She came up with a brilliant idea.
She came up with a brilliant idea.
केही नयाँ कुरा सोच न, केही नयाँ योजना ल्याउ न भन्नु पर्यो भने please come up with a new idea. मैले एउटा नयाँ कुरा सोच्दैछु भन्नु पर्यो भने के भन्ने होला त? कमेन्टमा लेखिदिनुस् त। अनि यो वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस् ल। She came up with a brilliant idea. पछाडि परेको काम पूरा गर्नु, जस्तै गर्न नभ्याएको कामलाई गर्नु।
मैले मेरो पढाइ पूरा गर्नुपर्छ।
I need to catch up with my studies.
I need to catch up with my studies.
Catch up with phrasal verb हो। यसको अर्थ पछाडि परेको काम पूरा गर्नु। I need to catch up with my studies. Check out को अर्थ गरी हेर्नु वा हेर्न जानु। वाक्य सुन्नुस्, यसको अर्थ छर्लङ्ग हुनेछ।
तिमीले त्यो नयाँ किताब पढी हेर्नुपर्छ।
You should check out that new book.
You should check out that new book.
केही कुरा यसो अजमाउनु, गरी हेर्नु, हेर्न जानुलाई चेक आउट। त्यो नयाँ चलचित्र कस्तो छ हेर्यौ त भन्नु पर्यो भने Did you check out that new movie? त्यो नयाँ रेस्टुरेन्ट हेर्न गयौ त अथवा त्यसमा खान गयौ त भन्नु पर्दा Did you check out that new restaurant? कुरो बुझ्नुभयो नि? ल अब यो वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्। You should check out that new book. Cut down on को अर्थ कम गर्नु।
उसले चिनी कम गर्नुपर्छ।
He needs to cut down on sugar.
He needs to cut down on sugar.
मैले चुरोट पिउन कम गर्नुपर्छ भन्नु पर्यो भने कसरी भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। अनि यो वाक्यलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुस्। He needs to cut down on sugar. Deal with को अर्थ व्यवहार गर्नु वा सामना गर्नु।
मानिसहरूसँग व्यवहार गर्न मलाई आउँछ भन्नलाई
I know how to deal with people.
I know how to deal with people.
यस्ता मान्छेहरूसँग व्यवहार गर्न मलाई पनि आउँछ भन्नु पर्यो भने I know how to deal with such people. मानिसहरूसँग व्यवहार गर्न मलाई आउँछ भन्नुपर्दा चाहिँ I know how to deal with people. पढाइ छोड्नुलाई इंग्लिशमा drop out.
उसले कलेज छाड्यो।
He dropped out of college.
He dropped out of college.
बिचैमा पढाइ छोड्नु, अध्ययन छोड्नुलाई drop out. He dropped out of college. Find out को अर्थ पत्ता लगाउनु।
मैले सत्य कुरा पत्ता लगाउनु पर्छ।
I need to find out the truth.
I need to find out the truth.
सत्य पत्ता लगाउनुलाई find out the truth. I need to find out the truth. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। कुनै गरिरहेको कामलाई जारी राख्नु भन्नुपर्दा इंग्लिशमा carry on. Carry on.
कृपया आफ्नो काम जारी राख्नुहोस् भन्नलाई
Please carry on with your work.
Please carry on with your work.
Carry भनेको बोक्नु अनि on भनेको माथि। सरसर्ती हेर्दा यसको अर्थ हुन्छ माथि बोक्नु, तर यो एउटा फ्रेजल भर्ब हो। फ्रेजल भर्बको अर्थ चाहिँ अलि भिन्न हुन्छ। म यो कुरा तपाईलाई बुझाउँदै जान्छु, सिक्दै जानुस् है। अहिले चाहिँ यो इंग्लिशको सेन्टेन्सलाई फेरि सुन्नुस् अनि तपाईले पनि बोल्नुस् ल। Please carry on with your work. Call off को अर्थ रद्द गर्नु।
कार्यक्रम, यात्रा इत्यादि रद्द गर्नु।
उनीहरूले बैठक रद्द गरे। यसलाई इंग्लिशमा
They called off the meeting.
They called off the meeting.
Phrasal verb दुई वा त्योभन्दा बढी शब्दहरूको समूह हो र यो समूहमा पहिलो शब्द भर्ब हुन्छ। यो फ्रेजल भर्बमा भर्ब कुन हो त? कल। कलको अर्थ बोलाउनु, तर यो फ्रेजल भर्बको अर्थ के भयो त? रद्द गर्नु। जुन शब्दहरू मिलेर फ्रेजल भर्ब बन्छ ती शब्दहरूले आफ्नो मूल अर्थ गुमाएर एउटा भिन्न अर्थ दिन्छन् र यो अर्थलाई जान्नै पर्छ हामीले, किनभने इंग्लिशमा फ्रेजल भर्बको ठूलो महत्व छ। प्राय बोलचालमा, लेखाइमा फ्रेजल भर्बहरू प्रशस्त प्रयोग हुन्छन्। आज हामी धेरै प्रयोगमा आउने फ्रेजल भर्बहरू सिक्दैछौँ। ल यो वाक्यलाई भन्नुहोस् त। They called off the meeting. Come across. यो फ्रेजल भर्बको अर्थ हो भेट्नु वा सामना गर्नु। कुनै प्लान बिनै अचानक तरिकाले कसैलाई भेट्नु वा सामना गर्नु।
मैले हिजो एउटा पुरानो साथीलाई भेटे।
I came across an old friend yesterday.
I came across an old friend yesterday.
I came across भन्नाले मैले भेटे वा मैले भेट्न पुगे कुनै प्लान बिनै, अचानक तरिकाले। I came across an old friend yesterday. Bring up को अर्थ उल्लेख गर्नु वा हुर्काउनु, जस्तै बच्चा हुर्काउनु।
उनले चाखलाग्दो विषय उल्लेख गरिन् भन्नु पर्यो भने
She brought up an interesting topic.
She brought up an interesting topic.
यहाँ पनि वास्तवमा ब्रिङको अर्थ ल्याउनु हो र अप भनेको माथि, तर हामीले भर्खरै के सिक्यौं? फ्रेजल भर्बको अर्थ एकदमै बेग्लै हुन्छ। जुन शब्दहरू मिलेर फ्रेजल भर्ब बन्छ ती शब्दहरूले आफ्नो अर्थ गुमाउँछन् र अर्कै छुट्टै अर्थ दिन्छन्। She brought up an interesting topic. Drop by को अर्थ बाटो पारेर कसैको घर जानु।
म पछि तिम्रो घर आउँछु।
I will drop by your house later.
I will drop by your house later.
यसो कता जाँदा जाँदै बाटो पारेर कसैको घर पस्नुलाई के भनिन्छ त इंग्लिशमा? Drop by. यो एउटा फ्रेजल भर्ब हो र तपाईलाई म अर्को एउटा महत्वपूर्ण कुरा भन्छु है फ्रेजल भर्बको बारेमा। फ्रेजल भर्बको पहिलो शब्द भर्ब हुन्छ, भर्ब अथवा क्रिया, र त्यसपछिको शब्द एउटा होस् या दुईवटा होस् वा तीनवटा होस्, यस्ता भर्ब पछिका शब्दहरू चाहिँ कि त प्रेपोजिसन हुन्छन् कि त एडभर्ब हुन्छन्। मैले यो कुरा तपाईलाई यत्तिकै जानकारीको लागि भनिदिएको हो। एडभर्ब के हो, प्रेपोजिसन के हो भनेर टेन्सन नलिनु है। फ्रेजल भर्बको अर्थ चाहिँ जान्नुपर्छ, त्यति हो। र अर्थ हामी सिकाइहाल्छौं नि तपाईलाई। सिक्दै बोल्दै जानुस्। ल यसलाई एकपल्ट फेरि सुन्नुस् अनि तपाई भन्नुस् त। I will drop by your house later. Figure out को अर्थ के हो भनेर बुझ्नु अथवा कुनै कुराको समाधान निकाल्नु।
के तिमी यो समस्यालाई बुझ्न सक्छौ भन्नुपर्दा
Can you figure out this problem?
Can you figure out this problem?
अब फेरि एकपल्ट सुनेर तपाईले पनि यो वाक्य भन्नुहोस् त। Can you figure out this problem? Get along with, यसको अर्थ राम्रो सम्बन्ध हुनु वा राम्रो सम्बन्ध राख्नु।
म मेरा सहकर्मीहरूसँग राम्रोसँग मिल्छु।
I get along with my colleagues.
I get along with my colleagues.
सहकर्मीलाई इंग्लिशमा colleague भनिन्छ। Co-worker भन्दा पनि हुन्छ। I get along with my co-workers अथवा I get along with my colleagues. मेरो दाजुभाइहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्नु पर्यो भने I get along with my brothers. म मेरा सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्छु वा उनीहरूसँग मेरो राम्रो सम्बन्ध छ भन्नलाई I get along with my colleagues. हार मान्नु, छोड्नु, त्याग्नुलाई इंग्लिशमा give up. Give up एउटा फ्रेजल भर्ब हो।
आफ्ना सपना कहिल्यै नत्याग भन्नुपर्दा
Never give up on your dreams.
Never give up on your dreams.
Phrasal verb प्रयोग गरेर आफ्ना सपना कहिल्यै नत्याग भनेर कसरी भन्ने त? Never give up on your dreams. हेरचाह गर्नुलाई इंग्लिशमा look after.
उसले आफ्नो सानो भाइको हेरचाह गर्छे।
She looks after her little brother.
She looks after her little brother.
म तिम्रो हेरचाह गर्न सक्दिन भन्नु पर्यो भने के भन्ने होला त? I can't look after you. Look after को अर्थ हेरचाह गर्नु। She looks after her little brother. Run out of को अर्थ समाप्त हुनु वा सिद्धिनु, आफूसँग भएको कुरा सिद्धिनु।
हाम्रो पेट्रोल सकियो अथवा हामीसँग भएको पेट्रोल सकियो।
We ran out of petrol अथवा we ran out of gas.
We ran out of petrol अथवा we ran out of gas.
ब्रिटिशहरूले पेट्रोल भन्छन् र अमेरिकनहरूले चाहिँ ग्यासोलिन, छोटकरीमा ग्यास। तपाई कुनै दिन अमेरिका जानुभयो भने पेट्रोल भन्नुको सट्टामा ग्यास भन्नुपर्छ त्यहाँ। We ran out of petrol अथवा we ran out of gas. Look forward to यसको अर्थ प्रतीक्षा गर्नु।
म तिम्रो जवाफको प्रतीक्षा गरिरहेछु।
I look forward to your reply.
I look forward to your reply.
यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। I look forward to your reply. Turn down यो एउटा फ्रेजल भर्ब हो। यसको अर्थ अस्वीकार गर्नु, कसैको सहयोग प्रस्तावलाई अस्वीकार गर्नु।
उसले जागिरको प्रस्तावलाई अस्वीकार गर्यो भन्नुपर्दा
He turned down the job offer.
He turned down the job offer.
मेरो प्रस्ताव अस्वीकार नगर है भन्नु पर्यो भने Don't turn down my proposal. अनि उसले जागिरको प्रस्तावलाई अस्वीकार गर्यो भन्नुपर्दा चाहिँ He turned down the job offer. Put off को अर्थ कुनै कार्यक्रमलाई पछि सार्नु, समय सार्नु।
उनीहरूले पानीका कारण कार्यक्रम पछि सारे।
They put off the event due to rain.
They put off the event due to rain.
Put र off को आफ्ना आफ्नै अर्थहरू छन्, तर फ्रेजल भर्ब बन्दा चाहिँ यिनीहरू मिलेर अर्कै अर्थ हुन्छ, पछि सार्नु वा समय सार्नु। They put off the event due to rain. Show up को अर्थ उपस्थित हुनु।
ऊ पार्टीमा आएन अथवा ऊ पार्टीमा उपस्थित भएन भन्नलाई
He didn't show up at the party.
He didn't show up at the party.
के तपाई पार्टीमा उपस्थित हुनुभयो? Did you show up at the party? ऊ पार्टीमा आएन, ऊ पार्टीमा उपस्थित भएन भन्नलाई चाहिँ He didn't show up at the party. केही नयाँ सोच्नु, केही नयाँ योजना ल्याउनुलाई इंग्लिशमा come up with. यो एउटा अत्यधिक प्रयोग हुने फ्रेजल भर्ब हो।
उनले शानदार विचार सोचिन्।
She came up with a brilliant idea.
She came up with a brilliant idea.
केही नयाँ कुरा सोच न, केही नयाँ योजना ल्याउन भन्नु पर्यो भने please come up with a new idea. मैले एउटा नयाँ कुरा सोच्दैछु भन्नु पर्यो भने के भन्ने होला त? कमेन्टमा लेखिदिनुहोस् त। अनि यो वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि भन्नुहोस् ल। She came up with a brilliant idea. पछाडि परेको काम पूरा गर्नु, जस्तै गर्न नभ्याएको कामलाई गर्नु।
मैले मेरो पढाइ पूरा गर्नुपर्छ।
I need to catch up with my studies.
I need to catch up with my studies.
Catch up with phrasal verb हो। यसको अर्थ पछाडि परेको काम पूरा गर्नु। I need to catch up with my studies. Check out को अर्थ गरी हेर्नु वा हेर्न जानु। वाक्य सुन्नुस्, यसको अर्थ छर्लङ्ग हुनेछ।
तिमीले त्यो नयाँ किताब पढी हेर्नुपर्छ।
You should check out that new book.
You should check out that new book.
केही कुरा यसो अजमाउनु, गरी हेर्नु, हेर्न जानुलाई चेक आउट। त्यो नयाँ चलचित्र कस्तो छ हेर्यौ त भन्नु पर्यो भने Did you check out that new movie? त्यो नयाँ रेस्टुरेन्ट हेर्न गयौ त अथवा त्यसमा खान गयौ त भन्नु पर्दा Did you check out that new restaurant? कुरो बुझ्नुभयो नि? ल अब यो वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्। You should check out that new book. Cut down on को अर्थ कम गर्नु।
उसले चिनी कम गर्नुपर्छ।
He needs to cut down on sugar.
He needs to cut down on sugar.
मैले चुरोट पिउन कम गर्नुपर्छ भन्नु पर्यो भने कसरी भन्ने होला त? कमेन्ट गरेर भनिदिनुस् त। अनि यो वाक्यलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुस्। He needs to cut down on sugar. Deal with को अर्थ व्यवहार गर्नु वा सामना गर्नु।
मानिसहरूसँग व्यवहार गर्न मलाई आउँछ भन्नलाई
I know how to deal with people.
I know how to deal with people.
यस्ता मान्छेहरूसँग व्यवहार गर्न मलाई पनि आउँछ भन्नु पर्यो भने I know how to deal with such people. मानिसहरूसँग व्यवहार गर्न मलाई आउँछ भन्नुपर्दा चाहिँ I know how to deal with people. पढाइ छोड्नुलाई इंग्लिशमा drop out.
उसले कलेज छाड्यो।
He dropped out of college.
He dropped out of college.
बिचैमा पढाइ छोड्नु, अध्ययन छोड्नुलाई drop out. He dropped out of college. Find out को अर्थ पत्ता लगाउनु।
मैले सत्य कुरा पत्ता लगाउनु पर्छ।
I need to find out the truth.
I need to find out the truth.
सत्य पत्ता लगाउनुलाई find out the truth. I need to find out the truth.